In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेसँगै यति बेला मध्यपूर्व अशान्त छ। इजरायली र अमेरिकी आक्रमणमा इरानी सर्वोच्च नेता मारिएका छन् र अर्कोतर्फ इरानले पनि मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसमाथि आक्रमण गरिरहेको छ। मध्यपूर्वमा बढिरहेको अशान्ति, त्यसको कारण र सम्भावित परिणाम के हुन सक्छ, आजको जिरहमा हामी यिनै प्रश्नमा केन्द्रित रही संवाद गर्नेछौँ र त्यसको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ भूराजनीतिक मामिला विज्ञ डाक्टर दीपक ज्ञवालीलाई। आउनुहोस्, उहाँलाई आजको अङ्कमा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
जय होस्।
अब इरान र अमेरिका चाहिँ त्यो उसको न्युक्लियर कार्यक्रमलाई लिएर संवादमा रहेको भनेर बताइएको थियो। विभिन्न देशमा उनीहरू संवाद पनि गरिराखेका थिए होइन, पछिल्लो समय हेर्दाखेरि। तर अहिले एकाएक जुन शनिबार बिहान अमेरिका र इजरायलले संयुक्त रूपमा आक्रमण गरे भन्ने आयो, यो कतिको अपेक्षित, अनपेक्षित, स्वाभाविक, अस्वाभाविक के लाग्छ तपाईँलाई?
होइन, यो त प्रश्न देखिन्छ कि यो न्यु मात्रै हो, न्यु खोजेर बसिरहेको थियो है। अब त्यो आणविक भन्ने कुरामा चाहिँ त योभन्दा अगाडि नै चाहिँ एग्रिमेन्ट भइसकेको थियो, बराक ओबामाको टाइममा पनि सही भयो। सबैले भनिरहेछन् कि इरानले कुनै न्युक्लियर बनाउने हिँडेको छैन अहिलेसम्म है। त्यति मात्रै होइन, तुलसी गबार्ड उनले कङ्ग्रेसमै अस्ति भर्खर टेस्टिफाई गरे कि चाहिँ नि इरानले कुनै आणविक उसमा चाहिँ काम गरेको छैन, उसले त्यो सम्झौता अनुसार चाहिँ नि आफ्नो पालन गरेको छ। तर त्यो सम्झौताबाट एकाएक अमेरिकाले नै आफूलाई हात झिक्यो त्यहाँबाट, मान्दिनँ भनेर ट्रम्पले, होइन। जबकि उसकै मान्छेले भनिरहेछन्, बाबा सबैले भनिरहेछ, इन्टरनेसनल एटोमिक एनर्जीले भनिरहेछ इरानले त्यस्तो केही काम गरेको छैन, होइन। त्यो पहिले उसले हात झिक्यो त्यहाँबाट, त्यसपछि आरोप लगाउँदै आएको छ है। अब नबिर्सौँ कि यस्तै नचाहिने आरोप चाहिँ नि इराक हमला गर्नु अगाडि इराकको चाहिँ वेपन अफ मास डिस्ट्रक्सन छ भनेर भने होइन। कोलिन के अरे त्यो कोलिन पावलले त युनाइटेड नेसन्समा एउटा सेतो के देखाएरै यस्तो छ, यस्तो चाहिँ नि के बनाउन लगाइरहेछ इराकले भने, आखिर हमला गरे, इराक टेक ओभर गरे होइन, केही पनि पाएनन् नि त होइन।
अहिले कारण चाहिँ जस्तो उनीहरूले जे बताइराखेका छन् नि, उनीहरूको इरानसँगको त्यो ऐतिहासिक दुश्मनीको चर्चा गर्छन्, इरानी प्रोक्सीको चर्चा गर्छन्, अनि आणविक कार्यक्रम र हतियार चाहिँ अब निर्माण गर्न लायो, न्युक्लियर वेपन निर्माण गर्न त्यो भन्छन् होइन।
त्यो बेकारको हो त्यो चाहिँ।
खास कारण चाहिँ के हो, वास्तविकता चाहिँ किन आक्रमण गर्यो अहिले?
यो अब हेर्दाखेरि वास्तविक कारण चाहिँ मैले हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो चाहिँ नि तेलमाथि कब्जा, भेनेजुएलामा पनि त्यही हो होइन। अर्का देशको राष्ट्रपतिलाई गएर चाहिँ नि अपहरण गर्नु होइन, त्यो तेलै कन्ट्रोल गर्नको लागि हो, प्रष्ट देखिया छ। अहिले त्यो चोरेको तेल योभन्दा अगाडि सिरियामा पनि त्यही गरे हो नि त। सिरियाको उत्तरी भागको तेल चाहिँ त अमेरिकाले अहिले चोरेर बेची त रहेछ अहिले पनि, जहाँ चाहिँ त्यो कुर्दहरू छन् नि त्यो अमेरिकाकै कब्जामा अहिले पनि छ है। भेनेजुएलामा पनि गरेको त्यही हो है। अब के अरे अस्ति भर्खर मोदीले भेनेजुएलाको तेल किन्नुपर्छ भनेर उहाँ प्रेसर ट्रम्पले हालिरहेको थियो, उसले कब्जा गरेको तेल है, चोरेको तेल भनौँ न होइन। त यहाँ पनि त्यही देखिन्छ। म तपाईँलाई दुई चारवटा फिगरहरू बताउँ है त, अहिले इन्ट्रेस्टिङ छ होइन। यो कस्तो छ भनेदेखि चाहिँ नि अहिले चाहिँ चिनको 50% अहिले आउने तेल इरानबाट आइरहेछ, चिनले आयात गर्ने। अब यो चाहिँ चिनको चाहिँ नि कस्तो हो भनेदेखि होइन 80% इरानको तेल चाहिँ चिनले किन्दो रहेछ, जुन चाहिँ चिनको सम्पूर्ण आयातको 50% भाग छ। अब यसले तपाईँलाई तुरन्त बताइहाल्यो कि यो त इरान त एउटा चाहिँ नि ऊ मात्रै हो होइन, यो चिन घेर्न चिन निशाना चाहिँ चिन हो भने उसले त उसको त त्यो सुरक्षा नीतिमा त उसले नाङ्गो रूपले भनेकै छ यो कुरो होइन।
निशाना चाहिँ चीनतर्फ।
उसको डिफेन्स पोलिसी चाहिँ नि डकुमेन्ट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, प्रष्टै भनेको छ होइन। अब त्यस्तै चाहिँ नि अहिले हेर्ने हो भने यो त्यो स्ट्रेट अफ हर्मुज जुन भन्छ नि, त्यो पास हुने चाहिँ त्यो ऊ होइन पर्सियन गल्फको तेल, त्यहाँबाट चाहिँ करिब चाहिँ नि अहिले संसारले प्रयोग गर्ने 20% तेल त्यहाँबाट जान्छ है। अब त्यो सबै अहिले रोकिया छ होइन। अब त्यसले गर्दाखेरि के हुन्छ भने तुरुन्त अब तेलको भाउ बेपत्ता माथि जान्छ। अहिले अनुमान के छ भने 100देखि अहिले 60 चान्चुन थियो होइन, 65, अहिले डलर प्रति ब्यारल। अब त्यो बढेर चाहिँ नि 100 130 त त्यसै पनि जान सक्छ भन्ने छ है। अब यहाँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रा दुईवटा छिमेकी, चीन त भइहाल्यो त्यहाँ, त्यसले सबभन्दा ठुलो तेल आयात गर्ने मुलुकै त्यही है। त्यसपछि अर्को ठुलो मुलुक अर्को दक्षिण छिमेकी हाम्रो है भारत है। भारतले चाहिँ नि उसको 50% चाहिँ नि होइन साउदी अरेबिया र युनाइटेड अरब एमिरेट्सबाट चाहिँ तेल लिँदो रहेछ होइन। पहिले त्यो बढी थियो, खालि अहिले चाहिँ बढेर चाहिँ 36% चाहिँ उसको तेल रुसबाट आउँछ, जुन अमेरिकाले प्रेसर हाल्ने रुसबाट नकिन नकिन भनेर मोदीलाई भनिरहेछ होइन। अब त्यो मोदी चाहिँ ए गरेर कहिले यस कहिले नो भनिरहेछ, त्यो देखिरहेछ, कहाँ जान्छ त्यो पनि हेर्नु छ होइन। जापानको चाहिँ नि 95% तेल चाहिँ नि विशेष गरी युएई र साउदी अरेबियाबाट आउँछ। अब त्यहाँ उथलपुथल भएपछि तपाईँ आफै विचार गर्नुहोस् यसको चाहिँ वास्तविक टार्गेट के हो।
जस्तो अहिले इरानमाथि आक्रमण गरेर त्यहाँको सर्वोच्च नेतालाई नै उनीहरूले चाहिँ मारे नि।
मारे मारे
अब यसलाई विगतमा हेर्दाखेरि त्यहाँको सैन्य कमान्डरहरूलाई वा त्यहाँको इन्टेलिजेन्सको मान्छेहरूलाई त्यसरी चाहिँ त्यो हत्या गरेको देखिन्थ्यो, सुलेमानीलाई।
सुलेमानीलाई गर्यो। फेरि कुन बेला गरेछ भनेदेखि
अहिले जुन सर्वोच्च नेतालाई नै उनीहरूले हत्या गरे नि, यसले चाहिँ के कस्तो असर गर्ने इरानभित्रैकै पनि र त्यहाँको मध्यपूर्वमा चाहिँ पार्ने असर के हुन्छ?
पुरै परिवारलाई गरेछ होइन। यसले दुई तरिकाले हेर्नुपर्छ। पहिलो कुरो त यो अमेरिकाले कुन बेला एट्याक गरेछ, सुलेमानीले गर्दा पनि त्यही गर्यो र योभन्दा अगाडि इरानले एट्याक गर्दा पनि र अहिले पनि होइन। त्यो मार्नु अगाडि सुलेमानीले गर्दाखेरि ऊ निगोसिएट गर्न भनेर आइरहेको थियो, त्यो बेला निगोसिएट भनेर गर्न भनेर आइरहेको, इराक हो कता आइपुगेको उसलाई मारेको होइन। अहिले पनि ओमानमा त निगोसिएसन चलिरहेको थियो नि त। निगोसिएसन चलाए बेलामा यसरी चाहिँ नि हमला गर्नु भने त है, र योभन्दा अगाडिको चाहिँ जुलाईमा गर्दाखेरि पनि त्यस्तै गरे हो नि त, जुन हो होइन।
जुन हो नि त्यस्तै थियो, मिडनाइट ह्यामर भनेर।
अब यो यसले के गर्यो भने अमेरिकासित निगोसिएट गर्न कुनै अर्थ छ भन्ने प्रश्न त आयो नि, एउटा विश्वसनीयता त भएन नि। ल हामी अब शान्तिको लागि चाहिँ वार्ता गरौँ भन्यो भने अब वार्ता त गर्ने, भोलि आएर ठोकिदिनु हो कि त्यहाँ त्यसले भन्ने चाहिँ नि त त्यो विश्वसनीयता त स्वाटेको, यो एकदम डरलाग्दो कुरो हो क्या है। पहिले त यो आयो त्यहाँ है। अब दोस्रो यहाँ यसमा के आयो भनेदेखि चाहिँ नि उसको चाहिँ नि जुन डिमान्डहरू थियो अहिले आइरहेको छ। ओमानको चाहिँ नि सरकारले त्यहाँको डिप्लोमेटले भने, मैले त ट्विट पनि गरिदिएको छु एक दुईवटा होइन, त्यो भनेको छ इरानले ल हुन्छ तिमीले भन्छौ भने उसले त आणविक बनाउने त थिँदै थिएन उसको होइन, त्यो त खालि एउटा हावा मात्र थियो। त तिमीले भन्छौ भने म कतिवटा चाहिँ एनरिचमेन्ट म गर्दिनँ भनेर त कन्फर्म गरिसकेको रहेछ उसले, त्यो गरे पनि गएर ठोक्दियो फेरि। भनेपछि त अब अमेरिकाको शब्दको मूल्य के हो त भनेपछि कुनै मूल्य भएन
जस्तो यसमा चाहिँ केही राष्ट्र वा जो विषयलाई नजिकबाट उहाँहरूको त्यो विश्लेषणहरू हेर्दै गर्दाखेरि चाहिँ जुन इरानको प्रक्सीहरू थियो नि, चाहे सिरियामा रहेको त्यति बेलाको सरकारकै कुरा वा हमासको कुरा, उच हेजबुल्लाको कुरा, हुथीको कुरा, त्यो सम्पूर्ण शक्ति उसले त्यो मध्यपूर्वमा रहेका तिनीहरू कमजोर भएको अवस्थामा चाहिँ यही यो मौका छोपेर यति बेला नै इरानलाई आक्रमण त्यो भन्ने जुन तर्क आइराखेको छ नि मौका छोपेको भनेर।
होइन। उनी कमजोर भएको छैन, उनी कमजोर भएको छैनन्, झन् बलियो भएको छन्, त्यो नबिर्सौँ है। यो बुझ्नलाई कहाँ जानुपर्छ भने 1000 वर्ष अगाडि चाहिँ सिया र सुन्नीको जुन फाटो भयो नि त्यो नबिर्सौँ है। इरान भनेको सिया मुलुक हो, मुसलमानहरूको दुईवटा फाटो छ थाहा छ होइन। अधिकांश करिब चाहिँ नि 80% मुसलमान सुन्नी छन् है, 20% संसारभरिका मुसलमानहरू चाहिँ सिया छन् होइन। अब सिया र सुन्नीको फाटो चाहिँ नि कस्तो भनेदेखि क्रिस्चियन धर्ममा प्रोटेस्टेन्ट र उसको फाटो भने जस्तै क्याथोलिकको होइन, रुसको अर्थोडक्स क्रिस्चियन धर्म भर्सेस रुस यो स्लाभिकहरू ग्रिससम्मको क्रिस्चियन धर्म र रोमको त क्याथोलिक क्रिस्चियन धर्म फाटो आएको पनि 1000 वर्ष बढी भइसक्यो होइन। त्यो फाटो जस्तै यो सिया र सुन्नीको फाटो हो है। इरान झन्डै झन्डै पुरै सिया मुलुक हो है। तर त्यहाँ बिर्सनु के हुन्न भने संसारमा धेरै सुन्नी भए पनि ती सुन्नी बढी कहाँ छन् भन्दा पाकिस्तान, भारत र इन्डोनेसियामा छन् क्या है। अब त्यो जुन यो पर्सियन गल्फ भन्छ नि होइन, पर्सियन खाडी है, त्यहाँका देशहरूमा जस्तै बाहरेन है, शासक चाहिँ सुन्नी छन्, जनता धेरै जसो चाहिँ नि सिया छन्। इराकमा पनि हेर्नुहुन्छ भने यो सद्दाम हुसेनलाई हटाएको सबभन्दा ठुलो फाइदा चाहिँ इरानलाई भएको छ। किनभने सद्दाम हुसेनले त इरानको विरुद्ध अमेरिकाले त उदय दिएर अझ म के त्यो ब्यान गरेका ग्यास समेत प्रयोग गरेर मान्छे मारेको छ नि त सद्दाम हुसेनले इरानको विरुद्ध 10 वर्ष लडाइँ भयो नि त।
पश्चिमाहरूले सदाम हुसेनलाई ब्याक गरेर इरानको विरुद्ध
जस्तो बलियोको कुरा गर्नुभयो नि, बलियो चाहिँ कसरी यो जुन हेजबुल्ला, हुथी, हमास,
होइन, यो किनभने उनीहरूको त्यो धर्मको आधारमा चाहिँ उनीहरू चाहिँ एउटा एक गठ छन् ती है, र त्यो सम्पूर्ण पर्सियन गल्फभरि छन् तिनीहरू है। र तिनीहरूको फेरि कस्तो छ भनेदेखि त्यो धर्म, हरेक धर्मको आफ्नो आफ्नो विशेषता हुन्छ। अब हाम्रो धर्म भने चाहिँ ब्रह्म सत्य जगत मिथ्या, अब जगतमा जेसुकै हो भने त्यो छोड, त्यो काम नगर भन्ने। उनीहरूको त जगतमा चाहिँ जगत यस्तो हुनुपर्छ भनेर त्यसको लागि चाहिँ मर्नुपर्छ है, शहीद हुनुपर्छ। शहीद भन्ने शब्द नै उनको हो, हाम्रो होइन, त्यो उतैबाट आएको पर्सियन शब्द हो त्यो शहीद होइन। आफ्नो एउटा विश्वासको लागि मऱ्यो भने एकदम ठुलो स्वर्ग पुगिन्छ भन्ने त्यो यति बलियो छ। अब यो जसलाई यो अहिले खामेनीलाई जो मारे उनीहरूले त शहीद घोषणा गरिसके है। र त्यति मात्रै होइन, यो त अहिले मात्रै हुँदैन, यसको त सदियौँसम्म चाहिँ शहीद भएर ऊ बस्छ है। किनभने खामेनी भनेको त खालि त्यहाँको त हेड अफ ऊ मात्रै होइन क्या है, ऊ त सिया धर्मको पोप हो। मानौ अहिले चाहिँ कसैले गएर रोममा पोपलाई मार्यो होइन, यहाँ भारतमा आएर शङ्कराचार्यलाई मार्यो होइन, चिनले आएर चाहिँ इन्डिया पसेर चाहिँ दलाई लामालाई मार्यो भने के हुन्छ भन्नुहोस् त? हो, भएको त्यही हो क्या। यसले त झन् अहिले मान्छेलाई उग्र बनाउँछ क्या होइन। त्यसैले कमजोर भनेर नभन्नुहोस्।
यसमा चाहिँ जस्तो भेनेजुएलामा जुन खालको स्थिति देखियो नि, त्यहाँको राष्ट्रपतिलाई नै अपहरण गरिसकेपछि त्यसपछि जो आइराखेको छ उसँग अहिले एउटा इङ्गेजमेन्टमा अमेरिका रहिराखेको छ नि।
तर
इरानको हकमा चाहिँ अब त्यहाँको सर्वोच्च नेतालाई हटाइसकेपछि अथवा मारिसकेपछि अर्को कुनै आएर जुन भेनेजुएलामा जे अहिले जसरी इङ्गेजमेन्ट त्यो हुन्छ कि हुँदैन यसमा?
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। भेनेजुएलामा पहिले नबिर्सनुहोस्, अहिले पनि मदुरोकै पार्टीका मान्छेहरू नै शासनमा छन्। अलि नरम भएको छन् किन अमेरिका ठुलो राष्ट्र इत्यादि भन्ने छ, तर त्यहाँ चाहिँ नि मिलिसियाहरू अहिले प्रशस्तै आएछन् र अमेरिकाले त्यहाँ बुट्स अन the ground भन्छ नि, सैन्य ल्यान्ड गर्नै सकेका छैन भेनेजुएलामा है। खालि के भने तेल चोर्यो, तेलको चाहिँ नि त्यो ट्याङ्करहरू चाहिँ हाइज्याक गर्यो, ऊ गर्यो होइन। तर शासन त अहिले मदुरोकै पार्टीको छ नि, अझै पनि नबिर्सनुहोस्। अप्ठ्यारो पोजिसनमा छन् उनीहरू है। र संसारले भनिरहेको छ यो नचाहिने काम गर्यो अमेरिकाले, अर्का देशको राष्ट्रपतिलाई अपहरण गर्दै हिँड्न त पाइँदैन नि, जे पाए त्यही आरोप लाउँदै। आखिर उसले लगाएको आरोप यसले ड्रग स्मग्लिङ गर्यो भने ड्रग स्मग्लिङ त मेक्सिकोबाट हुँदो रहेछ, भेनेजुएलाबाट हुँदो रहेछ। फेरि अमेरिकाले आरोप लगायो ट्रम्पले जुन एउटा के कार्टेल भनेर नाम दिएको छ है, त्यो कार्टेल त सिआइएले बनाएको रहेछ अमेरिकाको होइन। भनेपछि अमेरिकाको विश्वसनीयता चाहिँ एकदम घटेको छ। अब यहाँ सियामा आउने हो भने उता त क्याथोलिकहरू भए, क्रिस्चियनहरू भए भेनेजुएला होइन, त्यो अलिक फरक छ त्यहाँ।
अब यसमा
यहाँ त त्यहाँ चाहिँ सिस्टमै फरक छ नि। अब यो खामेनीलाई हटाएपछि त्यसको मन्त्रीको अर्को आउँछ, 3-4 तह छ तिनीहरूको त्यहाँ, कहाँ त्यति चाँडै जान्छ होइन। होइन, राजा मर्दैमा चाहिँ अब हुँदैन, अर्को राजा भोलिपल्टै हुन्छ भने जस्तै होइन, त्यहाँ अर्को आउँछ र ऊ झन् कट्टर र झन् ऊ हुन बाध्य हुन्छ। अब कुरो बुझ्नु, त्यहाँ अलिकति अमेरिकासित कुरो मिल्यो भने अब हामी नर्मल लाइफ लिड गर्न सक्छौँ भन्ने थियो होइन।
तर उनीहरू चाहिँ जस्तो 47 वर्षदेखि सन् 1979मा चाहिँ जुन इस्लामिक रेभोल्युसन भयो त्यसपछि लगातार चाहिँ जुन झन्डै 47 वर्षदेखि इस्लामिक रिपब्लिक चाहिँ अगाडि आइराखेको छ नि, यसमा चाहिँ हालसालै भएका प्रदर्शन र अर्कोतर्फ चाहिँ यीलाई आधार मानेर चाहिँ अब जनताले आइदिनु पर्यो र रेजिम चेन्ज गरिदिनु पर्यो भनेर ट्रम्पले जुन अपेक्षा राखिराखेको छ नि,
अच्छा, त्यसमा कुरो गरौँ भनिरहेछ, तर के देखियो भने त्यो जुन भएको थियो त्यो त सबै प्रायोजित रहेछ भन्ने त देखियो है। र इरानले के गर्यो भने एकदम बठाइसाथ त्यहाँ के छ भने त्यो मस्कको, एलन मस्कको स्टारलिङ्क त्यो चलाउने होइन, सामाजिक सञ्जाल होइन, त्यो होइन, चीन र रुसले इरानसित यस्तो कोअपरेसन गरेर रहेछन् जसले गर्दाखेरि त्यो सञ्जाल अन्तर्गत चाहिँ नि कसरी कसले यो अभियानकारीहरूलाई, हाम्रै 24 गतेको घटना जस्तै हो त्यो, अरू केही पनि होइन होइन, उठाइएको हो बाहिरबाट र शक्ति उठाउन शक्ति पश्चिमा अमेरिकन नै हुन्थ्यो है। ठ्याप्पै समातेर सबलाई क्याक्रा कुकुर पारेपछि त त्यो त शान्त भइसक्यो नि, सिद्धो, के पनि भएन त्यहाँ, त्यो उठाइएको रहेछ भन्ने बुझ्यो, ठ्याम्मै भएन त्यो त म त देख्दै त्यही उसले त त्यही बेला नै क्वास गरिदिइसक्यो त्यसलाई होइन।
ट्रम्पले अपेक्षा गरे अनुसार जस्तो चाहिँ त्यहाँ हुने सम्भावना चाहिँ देख्नुहुन्न अब चाहिँ।
र त्यसमा चाहिँ त्यो मोसादको र सिआइएका मान्छेहरू जो इरानमा यसलाई उचालेका थिए सबैले समात्दैछ होइन। भनेपछि त्यहाँ गरेर गएको त्यसरी पनि यो अलिकति आत्तिएर ट्रम्पले चाहिँ एकचोटि बम्बिङ सुरु गर भनेर चाहिँ गरे हो होइन। त्यसले ब्याकफायर चाहिँ ब्याकफायर गर्छ जस्तो लाग्छ।
अब यसमा चाहिँ अर्को देखिएको चाहिँ जस्तो टार्गेट किलिङ कि त्यहाँको चाहिँ सर्वोच्च नेता, डिफेन्स मिनिस्टर, त्यसपछि आर्मीको प्रमुख, त्यो व्यक्तिलाई चाहिँ टार्गेट गर्ने र उनीहरूको हत्या गर्ने, यो कसरी चाहिँ यति धेरै सटिकताको साथमा यो भइराखेको जस्तो लाग्छ यहाँलाई?
त्यसले अब मार्छु भन्यो भने त जसले जसलाई पनि सक्ला है, त्यसमा पनि अमेरिका जस्तो मुलुकले अहिले त मोबाइल फोन तपाईँको छ भने मोबाइल फोनबाट कहाँ छ भन्ने थाहा हुन्छ, ड्रोन पठाएर सकिन्छ होइन। अब त्यसमा पनि मान्छेले चाहिँ त्यसको चाहिँ प्रतिरोध त केही हिसाबले गर्लान्। जस्तै पुटिनलाई पनि मार्नलाई त पठाएको थियो नि त भाल्डाइमा त त्यत्रो ड्रोन, सम्झिनुहुन्छ भर्खरै कति हप्ता अगाडि होइन।
जम्मै रसियनले इन्टरसेप्ट गरेर 100वटा हो कि ड्रोन, कति ड्रोन पुटिनको रेजिडेन्समा एट्याक गर्न पठाएको थियो होइन। अब यसले के देखाउँछ भनेदेखि अमेरिकाले यो त गर्यो, अरूले गर्न थालेपछि अनि के हुन्छ भोलि? अराजक स्थितिमा गइ गएन, अर्का देशमा गएर अर्का देशको हेड अफ स्टेटलाई त्यसरी चाहिँ मार्ने अपहरण गर्न पाइन्छ भने भोलि अर्काले गर्यो भने के गर्ने है? यसले गर्दाखेरि मध्यपूर्वमा चाहिँ अहिले मैले के के आइरहेको छ खबरहरू यो वैकल्पिक मिडियाहरूबाट भने मध्यपूर्वका शासकहरू अहिले चाहिँ एकदम त्रसित छन् रे। अब जनता छ सिया धेरै जस्तो बाहरेनमा भन्नुहोस् होइन, ओमानमा भन्नुहोस् होइन, साउदीको पनि त्यो जहाँ यो पर्सियन खाडीमा चाहिँ नि चाहिँ तेल छ होइन, त्यहाँ चाहिँ फेरि सिया बढी छ क्या इरानको नजिक। सुन्नी चाहिँ बढी यता मक्का मदिना यतातिर छन् होइन, तर यता चाहिँ सिया बढी छ। उता हुथीहरू छन् तल होइन, कट्टर बलियो त देखियो। अहिले हुटीले यो रेड सीमा जम्मै रोकिदिइसक्यो अहिले,
यमनको कुरा गर्दै हुनुहुन्छ।
सबै रोकिदियो उसले, अहिले एउटा तेलको ऊ पनि जाँदैन। र अहिले के भएको छ अहिले भने हुथीले अहिले हानिसकेका त छैन, एक दुईवटा हानिसकेर अस्ति हिजो भर्खर है। त्यहाँ चाहिँ नि लन्डनको लोइड्स भन्ने चाहिँ नि यो बिमा कम्पनी छ क्या, संसारभरिको बिमा उसैले ह्यान्डल गर्छ क्या। उसले नै मेसेज पठाइसक्यो सबै तेल कम्पनीहरूलाई अब त्यहाँ मध्यपूर्वबाट जानै मिल्दैन भनेर। सबै मध्यपूर्वको तेलहरू अहिले तल अफ्रिका, दक्षिण अफ्रिका भएर जानुपर्ने भएको छ। भाउ तेलको बढेर एउटा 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 ट्याङ्करको चाहिँ नि $250,000 चाहिँ नि बढी लाग्दो रहेछ त्यो गर्ने बित्तिकै, र इन्सुरेन्स पनि अहिले बढिसक्यो है। गर्दाखेरि त यो त कस्तो भने यसको त धेरै पछिसम्मको
अहिले जस्तो कतारको, कुवेतको, बहराइनको, साउदीकै जुन मध्यपूर्वमा जुन आक्रमण गरिराखेको छ, अब यी त्यहाँ चाहिँ आक्रमण गर्दा पनि ती राष्ट्रहरू फेरि इरानसँगकै एउटा त्यो सम्बन्ध चाहिँ नबिग्रियोस् भन्नेमै अलिक सचेत रहे।
यो अमेरिकन बेस होइन, यिनीहरू अप्ठ्यारो पोजिसनमा छन्।
यो कस्तो खालको सम्बन्ध हो यो बताइदिनुहोस् त।
कस्तो छन् भने यिनीहरूले त्यही सन् 50को दोस्रो विश्वको अन्तपछि फ्रेङ्कलिन रुजवेल्ट र त्यसपछि निक्सन है ले के गर्यो भने साउदीसँग चाहिँ नि एकदम नजिकको सम्बन्ध, किन सबभन्दा बढी तेल आउने साउदीकै थियो है। र साउदीलाई त्यो युद्धपोतमा बसेर साउदी यो अहिलेको साउदी राजाको हजुरबासँग चाहिँ रुजवेल्ट यिनीहरूले सही गराएका छन्, सबै तेलको भाउ चाहिँ डलरमा मात्रै फिक्स हुन्छ भनेर होइन। अब त्यो उसलाई चाहिँ सजिलो, किनभने त्यसपछि त डलरलाई त मुख्य तेलै भन्ठान्नुहोस्, पेट्रो डलर भने त्यही हो क्या होइन, त्यो सही गराएको थियो।
पेट्रोल डलर।
अब साउदीले नै अहिले चाहिँ चिनलाई चाहिँ बेच्दाखेरि युवानमा बेच्छ अहिले, अरूसित डलरमा गरिरहेछ कारोबार, तर युवानमा चाहिँ बेच्न थाल्यो उसले होइन। डिडलराइजेसन भने त्यहाँ पनि छ। रुस र चिनको चाहिँ नि जम्मै तेलको चाहिँ नि जति उनीहरूको ठुलो चाहिँ नि ऊ छ, पाइपलाइन बनाएको छन्, उ गरेका छन्, त्यो सबै युवान र रुबलमा भइरहेछ। अहिले भारतले पनि मलेसियासित चाहिँ रुपियाँमा चाहिँ ट्रेड गर्ने भनेर सुरु गरिसकेको छ। यो प्रोसेस त गइसक्यो है। अब यहाँ के भइदियो भनेदेखि चाहिँ नि यो मध्यपूर्वका शासकहरूलाई होइन अमेरिकाले चाहिँ पुरै ब्याक गरेको हो र इरानको शाहलाई पनि गरेकै हो। कतिसम्म भने सन् 1952मा, 2008 साल हो कि कति हुन आउँछ, 8 हो कि 9 साल हो हाम्रो होइन, मा चाहिँ नि त्यहाँ चुनाव हुँदाखेरि मोसाडे भन्ने मान्छे प्रधानमन्त्री भयो होइन। ऊ चुन्यो, उसले के गर्यो भने यो इरानको तेल यो ब्रिटिस पेट्रोलियम कम्पनी, अमेरिकन एक्सनले चाहिँ नि कब्जा गरेका थिए, उसले राष्ट्रियकरण गरिदियो। त्यो राष्ट्रियकरण गर्ने बित्तिकै मोसादेलाई चाहिँ सिआइएले त्यहाँ कु गराएर हटाए है, र शाह अफ इरानलाई चाहिँ नि पुरा चाहिँ शासनमा ल्यायो। र शाहले त्यो बेलादेखि कठोर शासन गरेका थिए। शाहको त शासन गर्ने ऊ नै थियो के, त्यो अमेरिकनले ब्याक गरेको, सिआइएले गरेको साबाक भन्थ्यो क्या, त्यहाँको भित्रको त्यो सुरक्षा निकाय होइन। ए त्यो मान्छे अलिकति विरोधी भयो कि लगेर चाहिँ टर्चर गरेर मारिदिने उ गर्ने, यो शाहको एकदम क्रूर शासन थियो है। त्यसको विरुद्धमा सन् 1979मा होइन त्यहाँ रिभोल्ट भयो, जहाँ खुमेनी आए है। खुमेनी चाहिँ नि एक्जाइलमा बाहिर बसेका थिए। त्यो इरानियन रेभोल्युसन हो जसले चाहिँ नि अब यो अमेरिकनले चाहिँ नि यसरी हामीलाई चाहिँ नि दास बनाएको भन्ने विरुद्ध चाहिँ नि त्यो इरानियन रेभोल्युसन भएको, त्यो जुन आजसम्म पनि कायमै छ। अहिले पनि त्यो सत्ता चाहिँ त्यो खामेनीलाई मारेर त्यो अन्त हुनेवाला छैन, किन अर्को आउँछ त्यहाँ, त्यो त एउटा स्ट्रक्चर छ नि त।
यो अब कसरी अगाडि बढ्ने देखिराख्नु भएको छ त? जस्तो यसमा चाहिँ चीनको प्रतिक्रिया वा रुसको प्रतिक्रिया, युरोपियन युनियनका विभिन्न देशहरूको र बेलायतको पनि जसरी प्रतिक्रिया आइराखेको छ, यसलाई हेर्दै गर्दाखेरि चाहिँ यो अहिलेको जुन द्वन्द्व देखिराखेको छ नि, यो थप मत्थर हुँदै जाने देख्नुहुन्छ, थप चर्किँदै जाने देखिराख्नु भएको छ?
मैले देखेको चाहिँ चीन र रुसको त एकदम विरोध गरेको आइसक्यो। युरोप, पश्चिम युरोपको चाहिँ जोकर भएको छन् है, इरानलाई गाली गरेका छन्, जबकि एट्याक गर्ने अमेरिका है। र अहिले युरोपभित्रै चाहिँ विरोधका आवाजहरू थुप्रो आइसके है, पढ्न सक्नुहुन्छ। जहाँ चाहिँ नि इजरायलले गाजामाथि त्यत्रो नरसंहार गर्दा नबोल्ने होइन, यो त इजरायल र अमेरिकाले इरानलाई एट्याक गरेको, अब त्यसमा चाहिँ इरानलाई दोषी देख्ने चाहिँ तिमी, यो त एकपक्षीय हो नि त त्यो होइन। भनेपछि युरोपले चाहिँ कसरी इरानलाई गर्यो भन्ने युरोपभित्रै आवाज अहिले चाहिँ उठ्न थालिसक्यो, अमेरिकामा पनि उठ्न थालिसक्यो। अमेरिकामा कसरी उठ्न थाल्यो भने यो मागा भन्ने ट्रम्पको चाहिँ जुन बेस छ
मेक अमेरिका ग्रेट अगेन भन्ने जुन अभियान थियो,
त्यो ग्रुप चाहिँ अहिले फाटिसकेको छ है। एक ग्रुप ट्रम्पसितै अहिले पनि छन्, तर एउटा कट्टर ग्रुप एकदम धार्मिक चाहिँ नि एकदम कट्टर ग्रुप चाहिँ नि अहिले ट्रम्पको विरोधमा उत्रिसक्यो। किनभने ट्रम्पले लडाइँ चाहिँ नि एउटा गर्दिनँ, म शान्त ल्याउँछु भनेर भने हो होइन। अब थुप्रो भिडियोहरू आइसके, तपाईँ हेर्न सक्नुहुन्छ। ट्रम्पले चाहिँ नि यो ओबामा चाहिँ नि एकदम कमजोर, जर्ज बुस एकदम कमजोर, तिनले चाहिँ नि त्यो लडाइँको न्युमा इरानलाई एट्याक गर्छन्, गर्नु हुँदैन भनेको ट्रम्पको भिडियो आइरहेको छ, हेर्नुहोस् यहाँ अहिले है, ऊ आफै थियो। अब ट्रम्पले 10वटा मुलुक एट्याक गरिसकेको छ, जो मान्छे मलाई नोबेल पिस प्राइज दिनुपर्छ भन्छ होइन। त यसले कस्तो देखायो भने त्यो म्यागा बेस पनि त्यहाँ चाहिँ हामीलाई त इजरायलको लागि यो त कस्तो भने इजरायलले पुरै अमेरिकन पोलिसी कन्ट्रोल गरे भन्ने देखियो यहाँ। र इजरायलको के छ भने अमेरिकामा एप्याक भन्ने छ, तपाईँहरूले त्यो सुन्नुभएको छ कि छैन? एप्याक भने America Israel political action committee भन्छन् त्यसलाई।
Pressure group.
त्यसले सब धनाढ्य चाहिँ नि यो यहुदीहरू, ज्युजहरू, ब्याङ्कर स्याङ्कर यिनीहरू अमेरिकामा थुप्रो छन्, अरू ठाउँ संसारमा छ, तिनीबाट उठाएको पैसाले होइन अमेरिकी नेताहरू खरिद गर्छन्। भन्ने बेलामा त उनको चुनावमा प्रचारको लागि पैसा डोनेट भन्छन् है, तर यति थुप्रो पैसा उनले दिन्छन् कि त्यो अमेरिकी नेताहरूले इजरायलको विरुद्धमा चुइक्क बोल्न सक्दैन। त्यसैले आजकल अमेरिकाको वैकल्पिक अखबारहरू सञ्चार माध्यममा आउँछ क्या।
अब उताको त आइहाल्यो, यता रसिया र जुन चीनले इरानको सार्वभौमसत्ताको सम्मान गर्नको लागि जुन आग्रह गरिराखेका स्थिति छ नि, उनीहरू आफै चाहिँ सेना पठाएर वा अन्य कुनै रूपले सहयोग गर्छन् कि गर्दैन जस्तो लाग्छ अहिले
होइन, सेना पठाउनु पर्दैन, उनीहरूले हतियार पठाइरहेका छन् है। रुसले पनि चिनले पनि एक किसिमको चाहिँ हतियार इत्यादिहरू चाहिँ दिइरहेछन् र इरान आफै हतियारमा सम्पन्न छ, ऊ आफै बनाउँछ हतियार।
इरानमा?
इनफ्याक्ट इरानले ड्रोनहरू आफै बनाएर रुसलाई युक्रेनमा निर्यात गरिरहेछ। त्यसैले इरान भनेको चाहिँ ऊ जस्तो होइन, त्यो भनौँ न त्यो अरू मुलुक जस्तो होइन क्या, ऊ आफै।
फरक चाहिँ के पाउनु? जस्तो सिरिया मध्यपूर्वमा हेर्दाखेरि इराकको कुरा, सिरियाको कुरा, जहाँ चाहिँ अमेरिकाले विगतमा चाहिँ आक्रमण गर्दै गर्दाखेरि अहिले पनि त्यो द्वन्द्वको भुमरीमा छिरिराखेका छन्।
या
ती देश अमेरिकाले मध्यपूर्वमा विगतमा चाहे लिबियाकै कुरा जसरी आक्रमण गर्यो र ती देश तहस नहसको स्थितिमा पुगे, त्योभन्दा इरान चाहिँ सभ्यतागत रूपमा पनि र एउटा देशको रूपमा पनि कस्तो हो यो त्यो बताइदिनुहोस् त।
इरान पहिले सभ्यतागत रूपमा म हामी पछि आउँला कि एकदम चाहिँ नि यो हाम्रो वैदिक संस्कृति समाजकै समकालीन हो क्या होइन। यसको इतिहास पनि हाम्रो ऋग्वेद हरप्पन सभ्यता जुन थियो नि, इन्डस भ्याली सिभिलाइजेसन भन्छ, त्यसैको चाहिँ समकालीन हो। हाम्रा धेरै शब्दहरू यो जोरास्ट्रियनहरूसित मिल्छ क्या है। कतिपय शब्दहरू चाहिँ नि अब मैले टिपे पनि थिएँ है, जस्तै उनीहरूले प्रार्थना भन्दाखेरि त्यसलाई मन्त्र भन्छ क्या, मन्त्रबाट आएको हो त्यो होइन। यहाँ अझै चाहिँ यहाँ कस्तो छ भने उनीहरूको चाहिँ नि देउताहरूको कुरो गर्दा जोरास्ट्रियन यिनीहरूको पुरानो त्यो इस्लाम धर्म 8औं शताब्दी 9औं शताब्दीमा आउनु अगाडि उनीहरू त जोरास्ट्रियन थिए, पुरानो धर्म हो। भलै ती इस्लामिक भए र सिया भए अहिले होइन, करिब 800 शताब्दीकोतिर होइन, तर त्योभन्दा अगाडि र उनीहरूको अहिले पनि धर्म संस्कृति इत्यादिमा प्रभाव पार्ने भनेको जोरास्टर या जाराथ्रुस्टा भन्छन् होइन, चाहिँ नि उनीहरूको त्यो धर्म हो क्या। त्यो हाम्रो वेदको धर्मसितै होइन, ऋग्वेदको समयसितैकै छ। मैले भनिहालेँ कतिवटा शब्द त हाम्रो चाहिँ त्यहाँ मिल्छ होइन। त उनीहरूको चाहिँ नि त्यहाँ हामीले दुर्गा माता भने जस्तै उनीहरूको यो चाहिँ नि के नाम म हेरौँ है त यहाँ, उनीहरूको चाहिँ नि भन्नु यो अनाहिता, यो चाहिँ दुर्गा भने जस्तै उनीहरूको माता होइन, उनीहरूको धर्म अरू पनि छन् होइन। र उनीहरूको चाहिँ वेदव्यास भने चाहिँ जाराथ्रुस्टा। यो मैले इरानमा जाँदाखेरि अहिले पनि यो किन्न पाइन्छ त्यहाँ, म किनेरै ल्याएको यो होइन पसलमा। जबकि साउदी अरेबियामा चाहिँ यस्तो मूर्ति सुर्ती त देख्ने पनि पाइँदैन, राख्नै पाइँदैन कट्टर सुन्नी धर्ममा होइन। त इरान भनेको त मुसलमान भए पनि त्यो फरक छ सभ्यताको हिसाबले भन्न चाहिँ, त्यो बुझ्न जरुरी छ क्या होइन। र त्यो सभ्यताको चाहिँ नि त्यो जगमा उनीहरूले आफ्नो चाहिँ नि त्यो के भन्छ सुशासनको चाहिँ नि परम्परा निर्माण गरेका छन्। अब त्यहाँ चाहिँ नि उनीहरूको चाहिँ त्यो भनौँ न और मजदा भन्ने चाहिँ नि हामीले ब्रह्मा भने जस्तै हो होइन। अब त्यसमा चाहिँ उसको चाहिँ तिनवटा चाहिँ नि सात्विक, राजसिक, तामसिक भने जस्तै चाहिँ नि होइन। उसको आशा वशिष्ठ भन्ने चाहिँ वशिष्ठ, आशा वशिष्ठ भने चाहिँ त्यो सत्यको चाहिँ नि ऊ गर्ने देउता, त्यसको प्रतिबिम्ब भने जस्तै है। भोहु माने होइन, भोहु मन, मन होइन, मन चाहिँ नि ठिक हुने देउता होइन, त्यस्ता त्यस्ता नामहरू छन् क्या होइन। मित्र प्रकाशको देउता, अनाहिता भन्ने छ, त्यो मैले ल्याएको छु त्यसको सानो मूर्ति अनाहिता भने चाहिँ नि हाम्रो चाहिँ नि दुर्गा माता भने जस्तै हो त्यहाँ है। यो चाहिँ पानीको होइन सरस्वती जस्तो चाहिँ नि चाहिँ विद्याको देउता होइन, अनाहिता भन्छन् होइन। त यिनीहरूको त्यो शब्दहरू चाहिँ त देव र असुर भन्ने नै थियो पहिले, तर उनीहरूको जोरोआस्ट्र आएपछि देव चाहिँ उनीहरूको असुर भयो, अनि हाम्रो देव चाहिँ उनीहरूको देव असुर, असुर चाहिँ नि देउता भएको छ त्यहाँ। त्यहाँको एउटा राजा नै थियो ठुलो असुर बनिपाल भन्ने होइन। त भनेपछि यो पुरानो सभ्यता हो है। पुरानो सभ्यता त्यति सजिलै अहिलेको युगमा चाहिँ जाँदैन। 18औँ शताब्दीमा होइन, 19औँ शताब्दीमा जब पश्चिमको चाहिँ त्यो प्राविधिक वर्चस्व थियो, त्यो प्राविधिक वर्चस्वले चाहिँ नि एक किसिमको चाहिँ नि सैन्य वर्चस्व जुन जमायो होइन। जङ्गबहादुर बेलायत जाने कारण के थियो थाहा छ? है, मुख्य कारण ऊ गएको किनभने जङ्गबहादुर त सिपाही हो, बाह्रमासे खेल्ने सिपाही हो त्यो होइन होइन। त्यो उसलाई चाहिँ के भने जब शासन सबै लियो है, उसलाई बुझ्नु थियो क्या। अब त ऊ द्वैत मनस्थितिमा त्यो भीमसेन थापाको टाइमदेखि चाहिँ चिनियाहरूले पनि यो रञ्जित सिंह पन्जाबकाले पनि हामी मिलेर चाहिँ यो बेलायतीहरूलाई यहाँबाट खेदौँ भन्ने त त्यो बेला थियो, त्यो इतिहास पढ्नु भने छ होइन। उसलाई चाहिँ अब के हो के हो सत्ता ल्याएको छु यो बेलायती कस्तो भनेर अलिकति डिप्लोमेटिक गरेर ऊ बेलायत गयो। ऊ गएको किनभने कसरी होइन ए 15-20 10-15 हजार होइन यो व्यापारीहरू, बेलायती त व्यापारी हुन्, 10-15 हजार व्यापारी आएर मुगल साम्राज्यलाई खतम कसरी पारे, त्यो जङ्गबहादुरको दिमागमा थियो। हेर्नुभयो भने उसले के भन्छ भने ऊ बेलायत गएको, हामी त पढेको त भिक्टोरियासँग चाहिँ डिनर खाँदा टेक त टेक, नटेक त नटेक, यताउता भने अनेक जोक सुन्छौँ नि हामी होइन। ऊ बेलायत गएर फ्याक्ट्री फ्याक्ट्री घुम्यो होइन, यो चाहिँ खनिज उत्खनन गर्ने चाहिँ नि माइनहरू गएर घुम्यो जङ्गबहादुरले। र ऊ के कन्क्लुजन आयो भने यिनीहरूसित हामी भिडेर चाहिँ सक्दैनौँ, यिनको बल त्यो रहेछ, त्यो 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 प्रविधि होइन, र त्यो प्रविधिले जन्माएको सैन्य गोलीगट्ठा इत्यादिको बल होइन, त उसले त उत्पादन गरेर त हामीलाई त सिधाउन सक्दो रहेछ, हामी त्यसो रहन्छ भनेर। अनि जङ्गबहादुरले बेलायतीसित एकदम चाहिँ नि राम्रो चाहिँ नि सम्बन्ध राखेर बेलायतीमा को विरुद्ध चाहिँ त्यो सिपाही म्युटिनी जुन 1857 भएको थियो नि, त्यो बेलायतीलाई खुसी पार्न नेपाली सेना पठाएर त्यो भारतीयहरूलाई ठोक्या हो कि होइन जङ्गबहादुरले, हो कि होइन है। त्यो इतिहास त्यो हो क्या।
अहिले जसरी बढ्दो अशान्ति छ, यहाँले भन्नुभयो यो तत्कालै सकिने खालको स्थिति पनि छैन, लामै जाने भन्ने यहाँले सङ्केत गर्नुभयो। अब असर चाहिँ यसले के के निम्त्याउँछ त नेपालको लागि, साउथ एसियाको लागि र विश्वको लागि पनि? के
पहिलो असर त तेलैमा जान्छ। हेर्नुहोस्, तेलको भाउ आकाशिन्छ है, र तेल चाहिँ नि आफ्नो लागि सुरक्षित राख्न विशेष गरी चीन र भारतले चाहिँ नि, चीनले गरेर विशेष होइन चाहिँ नि के उपाय अपनाउनुपर्छ उनले अपनाउँछन्। यो चाहिँ 18औँ शताब्दीको चाहिँ गनबोट डिप्लोमेसी भन्नेमा हामी प्रवेश गरिसक्यौँ। हेर्नुहोस्, अब अमेरिकाले गनबोट डिप्लोमेसी भन्छ, त्यो भने चाहिँ हङकङ कसरी लिएको चीनबाट अमेरिका बेलायतले समुद्रबाट चाहिँ युद्धपोत पठाएर ठोकेर, थिएन चीन सम्राटसित चाहिँ त्यस्तो युद्धपोतहरू होइन, उसले ठोकेर अनि त्यहाँबाट उसलाई किन ठोक्यो हङकङ लिने बेलामा, मकाओ लिने बेलामा बेलायतीले भने उसलाई चाहिँ चीनमा चाहिँ अफिम व्यापार गर्नु थियो।
गनबोट डिप्लोमेसी भन्नुभयो, त्यो भने चाहिँ अलिक बुझाइदिनु सरल भाषामा।
अहिले हामीलाई भन्छ नि ड्रग ट्रेड गर्न पाइन्न, तपाईँ हामी बेलायत अमेरिका जाँदा हाम्रो सब खोतलेर चाहिँ ड्रग ल्याएको छस् भने कुकुर सुहाउँदै हिँड्छ नि। यी बजियाहरूले चिनमा अफिम बेच्न पाउँछु भनेर चिनको बादशाह विरुद्ध लडायो यिनीहरूले है। हङकङ त्यो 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 लडाइँ जुन गरे यिनले, त्यो लडाइँमा चिनको बादशाहले हार्यो र उनले के गर्यो भने चिनको बादशाहलाई चाहिँ फोर्स गरे कि हामीलाई हाम्रो ट्रेड खोल्न दिनुपर्छ र हामी त्यो ट्रेड गर्ने ठाउँमा फ्री ट्रेड गर्न पाउँछौँ भनेर हङकङ मकाओ चाहिँ उनी कब्जामा लिएर त्यहाँबाट अफिमको व्यापार गर्थे यिनले, अफिम बेच्थे चिनियाहरूलाई
हामी फेरि त्यही खालको स्थितिमा अहिले चाहिँ आफ्नो स्वार्थ लाग्नको लागि शक्तिको प्रयोग चाहिँ
होइन। भने नि लाग्नको लागि उनीहरूले युद्धपोतको चाहिँ नि रणनीति अपनाउने क्या, आफ्नो सैन्य बल भन्नुहोस् न।
अब फरक के छ भने 18-17 शताब्दी, 18-19 शताब्दीमा पश्चिमाको प्राविधिक वर्चस्व पुरै थियो, उनको उत्पादन चाहिने म्यानुफ्याक्चरिङ क्यापासिटी पुरा थियो है। सोभियत सङ्घको पतन हुनु अलि अगाडिदेखि चाहिँ नि उनीहरूको म्यानुफ्याक्चरिङ क्यापासिटी घट्दै थियो, किनभने यसलाई चाहिँ श्रेय चाहिँ चिनलाई जान्छ क्या है। र चिनको त्यो उदय चाहिँ कहाँबाट भएको छ भने उनले आफ्नो उत्पादन शक्ति बढाउन थाल्यो। अहिले त चिन त संसारको एक नम्बर चाहिँ नि वर्कसप भन्छ नि, सबै उत्पादन त चिनमा हुन्छ। सोभियत सङ्घको पतन भएपछि के भयो भने अमेरिकाले र पश्चिमाले के भन्ठाने भने हामी त फाइनेन्स र डलर कन्ट्रोल गरेपछि त पुग्छ नि, हामी यहाँ त्यो गनाउने फ्याक्ट्री, त्यो धुवा आउने फ्याक्ट्री स्याक्ट्री किन राख्ने, त्यो जान्छ चाइना जान्छ, मलेसिया जान्छ, थाइल्यान्ड जान्छ, भारत जान्छ, भइहाल्छ। हामीले फाइनेन्स कन्ट्रोल गरेर बसेपछि हामी सबै कन्ट्रोल गर्छौँ भन्ठाने। यो गल्ती कहाँ चाहिँ नि अब अहिले महसुस भइरहेछ भने तपाईँले उत्पादन, यो म्यानुफ्याक्चरिङ क्यापिटल, उत्पादन पुँजी बाहिर गएपछि होइन, र खालि चाहिने के भने आर्थिक पुँजी मात्रै म कन्ट्रोल गर्छु, ब्याङ्क मात्रै कन्ट्रोल गर्छु भनेर पुग्दो रहन्छ क्या। यो डिडोलराइजेसनले पनि त्यो देखा। उत्पादन पुँजी बाहिर गएपछि सैन्य पुँजी पनि बाहिर जाँदो रहेछ। आखिर बन्दुक त बनाउनु पऱ्यो नि है। अहिले मध्यपूर्वमा जो घटना भइसकेको छ, योभन्दा अगाडि अमेरिकाको चिफ अस्ति नै अट्याक गर्न खोजेको थियो ट्रम्पले है। अमेरिकाको सैन्य प्रमुखले के भन्यो भने हामीसित त्यो अहिले अट्याक गर्यो भने हामीसित चाहिँ जसले जुन जति मिसाइल हामीले खर्च गर्छौँ र उ गर्छौँ त्यसलाई पुनर्भरण गर्ने हामीसित अहिले क्षमता छैन भन्यो। त्यो हो भनेपछि ट्रम्पले उसलाई निकाल्यो, नबिर्सनुहोस् अमेरिकाको सैन्य प्रमुखलाई है, किन उसको भनाइअनुसार चाहिँ यो भएन भनेर है।
प्रोडक्सन क्यापासिटी त्यो छैन।
तर त्यो सत्य थियो है, किनभने त्यो उत्पादन त गर्नु पऱ्यो नि। अब अहिले फेरि कस्तो छ भने अब इरानको त्यो मामलामा सैन्य शक्ति म एउटा उदाहरण दिन्छु है, म पहिले पनि धेरै बोलिसकेको छु यसमा क्या। सन् 2011मा ओबामा थिए राष्ट्रपति होइन, त्यो बेला के भयो भने अमेरिकाले एउटा ड्रोन पठाएछ अफगानिस्तानबाट होइन इरानमाथि है, अनि त्यो ड्रोन खस्यो भनेर चाहिँ आयो, इरानले चाहिँ खसाल्यो त्यो ड्रोन भन्यो है। अमेरिकाले त्यही भने क्र्यास भयो हाम्रो ड्रोन भन्यो, खसाल्यो भनेर भनेन उसले। 2 दिनपछि इरानले त्यो ड्रोन देखाइदियो, यही हो ड्रोन भनेर। उसले गोली हानेर खसालेर रहन्छ क्या है। कसरी गरेर रहेछ भने त्यो अमेरिकन ड्रोनको चाहिँ कम्प्युटर सिस्टममा उसले ह्याक गरेछ, अमेरिकाको सेटेलाइट सिस्टममा ह्याक गरेछ र त्यो ड्रोनको प्रोग्रामै चाहिँ उसले यसरी चेन्ज गरिदियो कि ड्रोन चाहिँ अफगानिस्तान फर्किन सट्टा आएर इरानमा सही सलामत चाहिँ ल्यान्ड गर्यो है। त्यही ड्रोनलाई पछि रसियन, इरानियन, चाइनिजहरूले खोलेर सबै हेरे, एकदम महँगो ड्रोन थियो त्यो क्या है। त्यसको आधारमा त्यो शहीद हो कि के भन्ने ड्रोन अहिले इरानले बनाउँछ होइन। अब हेर्नु, यो मैले किन भने भने तपाईँ गोली हान्न त जसले पनि सक्ला रे, नेपालकै सिपाहीलाई पनि ट्रेनिङ दियो भने माथि चाहिँ गोली हान यसरी यो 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 बन्दुकले भन्यो भने सक्छ उसले, तर त्यो ड्रोनलाई ह्याक गर भन्यो भने हाम्रो सिपाहीले सक्छ?
अब यो हामी
त्यहाँ त अर्कै प्राविधिक क्षमता चाहियो नि, अर्कै लेभलको होइन। यो मैले किन भनिरहेको छु भने हिजो भर्खर हो कि अस्ति भर्खर पनि अर्को एउटा अमेरिकन ड्रोन हरायो इरानमाथि भनेको छ, त्यो पनि इरानले कब्जा गरे जस्तो छ। एकदम महँगो रे, $130 मिलियन पर्ने एउटा ड्रोन है। अब इरानको ड्रोन चाहिँ कस्तो भने कति हजार डलर मात्रै पर्ने ड्रोनले अमेरिकाको, इजरायलको त्यो करोडौँ पर्ने चाहिँ नि पेट्रियट मिसाइललाई निस्तेज पारिदिन्छ।
अगाडि जुन हामी संवाद गरिराखेका थियौँ प्रभावको विषयमा, त्यसमा चाहिँ यहाँले एउटा चाहिँ तेलको भाउ आकाशिन सक्ने त्यो बताइराख्नु भएको थियो र नेपालको र साउथ एसियाको विषयमा पनि।
अब हामीलाई प्रब्लम किन पर्छ भने चीन र भारत हुन् संसारका सबैभन्दा बढी तेल आयात गर्नुपर्ने मुलुकहरू यिनी हुन् है। अब यिनले आफ्नो चाहिँ नि सुरक्षाको लागि के अपनाउँछन्? चीन त आफ्नो हिसाबले गरिसक्छ, अब त्यो थाहा छैन कसरी गर्छ उसले, संसारभरि उसको छ है। भारत अलि फल्स पोजिसनमा पऱ्यो अब, किनभने अस्ति भर्खर नेतन्याहु कहाँ गएर मोदी नाचेर बस्या होइन है। यसले गर्दाखेरि त सम्पूर्ण अरब मुलुक र इरानसित त भारतको सम्बन्ध त खतमै भयो अब त होइन। कुन बुद्धिले मोदीले यो काम विश्वगुरु भन्ने होइन, होइन एक क्लासको विद्यार्थीले चाहिँ देख्न सक्ने कुरो पनि नदेख्ने भनेपछि मोदीको चाहिँ अहिले एकदम नराम्रो चाहिँ नि एक किसिमले चाहिँ नि स्खलन चाहिँ भएको छ। यसले झन् इन्डियाले गर्नु त इन्डियाले गर्छ, ठुलो मुलुक हो, आफ्नो चाहिँ त्यो उ गर्ला के गर्ला होइन। तर अब रुसबाट तेल किनिरहेको थियो, अब कति किन्न सक्छ के छ, अमेरिका ट्रम्पको प्रेसर त्यो आफ्नो ठाउँमा छ।
अनि नेपाल
अब यो होइन, अब यसमा नेपाल कहाँ आउँछ भने है, हामी त आखिर इन्डियाबाट तेल लिन्छौँ। म अहिले आउँदाखेरि ट्याक्सी ड्राइभरले सोध्दै थियो, लामो लाइन छ अहिले हेर्नुहोस् न पेट्रोलको सबतिर है, भाउ बढ्ला भन्ने डरले मान्छेको। अब यो हाम्रो फेरि कति दिन भयो नचल्ने हो चुनावको उसमा के के छ आउने होइन, ट्याक्सी ड्राइभरले मलाई सोध्दै थियो होइन। अब यो के हुन्छ भने भारत र चिनलाई चाहिँ तेलको अप्ठ्यारो परिरहेको बेलामा के उनले हामीलाई सप्लाई गर्छ? हो, रोइ कराई गरे हामीलाई उयो गरौँ भन्यो भने देला अलिकति, चुनावको टाइममा करिब 50वटा गाडी दिए जस्तै है। तर यसले हाम्रो समस्या यो हामी नराम्रो फर्छ।
एउटा त्यहाँनिर चाहिँ अर्को जस्तो ठुलो युवा,
हाम्रो राम्रो के छ होइन, यसमा राम्रो हाम्रो के छ भने अहिले हामी बिजुली गाडी प्रयोग गर्ने मध्ये चीनपछिको दोस्रो देश भइरहेछौँ। अहिले गएको वर्षमा 80% हो कि कति आउने आयात गरिएको चाहिँ गाडीहरू बिजुली गाडी छन्। यो चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो राहतको विषय हुनेछ।
अर्को कुरा नेपालको जो धेरै युवाहरू चाहिँ अहिले मध्यपूर्वमा छ नि, उनीहरूलाई चाहिँ के असर?
यसमा आउँदैछु, दोस्रो यही हो, तपाईँले भने यही हो, दोस्रो कुरा यसमा हुन्छ है। यो सबभन्दा डरलाग्दो तेल त हामी अब बिजुली गाडी चलाउँदा अरे यो चलाउला तुरुन्तै हामी स्ट्यान्ड स्टिलमा जाँदैनौँ, जुन नाकाबन्दीको बेलामा भएको थियो नि भारतले हाम्रो नाकाबन्दी, त्यस्तो चाहिँ हुँदैन होला। किन हाम्रो आफ्नै बिजुली छ, रातभरि गाडी चार्ज गऱ्यो भने दिनभरि हल्लिन्छ होइन। अप्ठ्यारो त पर्ला, तर त्यति एम्बुलेन्स चलाउनलाई त गाह्रै पर्ला, तैपनि हामी चाहिँ चल्नु चाहिँ चल्छ है। यो चाहिँ गाह्रो छ। लाखौँ नेपालीहरू त्यहाँ छन् अहिले। इजरायलमा मात्रै नर्सहरू त सबै नेपाली छन् रे त्यहाँ होइन है, धेरै ठुलो मात्रा महिलाहरू है, हरेक मध्यपूर्व देशमा चाहिँ अहिले छन् है। अब यहाँ समस्या के आउँछ भने यो लडाइँ चर्किँदै गयो भनेदेखि त त्यहाँ त आर्थिक चाहिँ त ऊ आउँछ, मन्दिर के स्खलन चाहिँ आउँछ। त्यसपछि त उसले नेपालीहरूलाई पालेर त राख्ने कोसिस पनि सक्दैन नि त्यहाँ। त्यत्रो मान्छे कसरी फर्किने, कहाँ फर्किने, हवाईजहाज चलाएको छैन। म त डरलाग्दो परिस्थिति देखिरहेको छु अहिले त यहाँ।
अर्को चाहिँ जस्तो सार्वभौम सत्ताको, जस्तो अहिले नेपालको चाहिँ हामीले जुन विदेश नीति भनेर हाम्रो विदेश नीति सञ्चालन गर्दै गर्दाखेरि चाहिँ असंलग्न हुनु पर्यो, अन्तर्राष्ट्रिय कानुनको कुरा, संयुक्त राष्ट्रसङ्घको बडापत्र वा पञ्चशील, विश्व शान्ति जे भनिराखेका छौँ नि, नेपालको चाहिँ यो अवस्थामा चाहिँ के कसरी अगाडि बढ्नुपर्ने देखिन्छ? त्यही मार्गनिर्देशक सिद्धान्तले हामीले अगाडि बढाउन सक्छ आजको दिनमा?
नेपालको भनाइ र गराइमा चाहिँ धेरै फरक देखिसक्यो है। राजा महेन्द्रको टाइमको असंलग्न परराष्ट्र नीति र अहिलेकोमा चाहिँ धेरै आकाश पातालको फरक छ। राजा महेन्द्रको नबिर्सौँ, शीत युद्धको चरममा थियो त्यो 60को दशक होइन। भारत र चीनले युद्ध गरेका थिए होइन। त्यस्तो बेलामा पनि होइन राजा महेन्द्रले रुसलाई, सोभियत रुसलाई पनौती विद्युत योजना बनाउन लगाए। त्यही बेला भारतलाई त्रिशुली, चीनलाई सुनकोशी र हाम्रो सबै काठमाडौँभित्रको वितरण प्रणाली अमेरिकनलाई। असंलग्न परराष्ट्र नीतिको प्रभाव त्यस्तो थियो क्या। अब अहिले आएर करिब 2-3 वर्ष अगाडि चाहिँ हाम्रा उपल्लो सदनका सभामुख चाहिँ रुस पुगेका थिए। रुसले 13वटा योजना हामी गर्छौँ नेपालमा भन्दाखेरि आजसम्म नेपाल सरकारले जवाफ दिन सकेका छैन होइन। यो लम्पसारवादको त पराकाष्ठ भन्छु म क्या, दिन त पर्थ्यो नि होइन। रसियनहरू भन्छ नि के हो यो त जवाफ पनि दिन नसक्ने कस्तो मुलुक भएछ तिम्रो, चाहिँदैन त भने हुन्छ नि, चाहिँदैन पनि भन्न नसक्ने, चाहिन्छ पनि भन्न नसक्ने होइन। त्यस्तै अहिले म सुन्छु यो बिआरआई चाहिँ नि खारेज गर भनेर चाहिँ नि होइन आएको छ प्रेसर होइन। र यो अहिले चुनावमा लडेकाहरू कुन कुनहरूले बालेनले समेत भन्ने सुन्छु बिआरआई चाहिँ के के नगर्ने भन्ने आयो अरे होइन। अब यो डरलाग्दो के छ भने यो जुन सुशीला कार्कीको सरकार आयो होइन, त्यो त अब दलाई लामाले नै पहिलो चाहिँ नि के अरे स्वागत गर्ने सरकार अरूले गर्नुभन्दा अगाडि भन्दाखेरि अहिलेसम्म 70 वर्षमा नगरेको काम होइन। र त्यो यो 24 गतेको चाहिँ त्यो आगजनी इत्यादिमा चाहिँ टिओबी लेखेका सर्ट लगाएकाहरूले गएर आगजनी गर्नु भने के हो त्यो होइन? कि हामी असंलग्न छौँ कि छैनौँ भन्ने त वास्तविकता हेरेर हुन्छ नि। यो सुशीला कार्कीको सरकारदेखि लिएर होइन यो घन्टी पार्टी अब सबै चाहिँ त्यो चुनाव गराउन आएका चाहिँ मन्त्रीहरू गएर फेरि घन्टीमा चाहिँ नि जाने र के के गर्ने भन्ने बित्तिकै यो कसले उचालेर रहेछ, कसरी भएर रहेछ भन्ने कुरो चाहिँ शङ्कास्पद हुन थाल्यो क्या। त्यसले गर्दा हामी असंलग्न छौँ कि छैनौँ भन्ने पनि यहाँ प्रश्नवाचक चिन्ह आयो अब होइन। र यसमा चाहिँ नि अब डरलाग्दो के हो भने हाम्रो त चीन र भारत बिचमा सदियौँदेखि चाहिँ नि असंलग्न भएर हामीले आफ्नो स्वतन्त्रता जोगाएको हो लिच्छवी कालदेखि नै, नबिर्सौँ होइन। अब त्यो धर्ममा पर्छ कि पर्दैन भन्ने पहिलो कुरा आयो। र यसरी चाहिँ अमेरिकी चाहिँ नि पश्चिमा चाहिँ नि यहाँ स्वार्थको वर्चस्व बढ्न थाल्यो भने र पश्चिमाहरू चाहिँ शब्दै प्रयोग गरौँ बौलाएर चाहिँ एट्याक गर्ने जे पनि गर्ने गर्न थाल्यो भने भोलि के हुन्छ यहाँ? र नेपाललाई चाहिँ युक्रेन बनाएर चीनको विरुद्ध या भारतको विरुद्ध प्रयोग गर्ने चाहिँ यहाँ काम सुरु भयो भने के गर्ने?
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ त्यस्तो खालको युक्रेनको स्थिति जस्तो?
गाह्रो त गाह्रो छ, किनभने चाहिँ नि चीन र भारत भएको हुनाले हामीलाई एक किसिमले त्यो हिसाबबाट त राम्रो छ, तर यी दुइटै बिच के भने के गर्ने? अब अस्ति ड्रागन मिडियामा त चीनबाट चाहिँ त्यत्रो कडा चाहिँ आएको हो कि होइन? होइन, उसले मेसेज दिनु परेको थियो, मेसेज दियो। अब त्यो चीनको अफिसियल हो कि होइन कि भन्ने त्यो छोडिदिउँ। यो डिप्लोमेसीमा चाहिँ त्यो मेसेज दिइन्छ कि खबरदार भनेर चाहिँ दिइन्छ र त्यो दिइसक्यो उसले, त्यो चाहिँ वास्तविकता हो।
अब उसलाई त्यो सोध्यो भने त्यो चाहिँ अफिसियल हाम्रो परराष्ट्रको मान्छेले लेख्या होइन, त्यो होइन भने त्यतापट्टि जानु बेकार छ। त्यो कुरो मेसेज दिनु थियो, तिमीहरू गलत बाटोमा हिँडिरहेछौ होइन, चीन विरोधी नीतिमा चाहिँ हिँडिरहेछौ, खबरदार भन्ने चाहिँ दिइसक्यो।
अब अहिले जसरी राजनैतिक दलहरू अब निर्वाचनको हामी सन्निकट पनि छौँ होइन, यो अवस्थामा चाहिँ जो जो चाहे त्यो प्रधानमन्त्रीको रूपमा पार्टीबाट प्रस्तावित व्यक्तिहरू वा राजनैतिक दलहरू, यहाँले जुन अहिले बदलिँदो जुन भूराजनीतिको जुन चर्चा गर्नुभयो, विश्लेषण गर्नुभयो, सम्भावित जोखिमको पनि बताउनु भयो, हाम्रो राजनैतिक नेतृत्वले त्यो जोखिमलाई त्यही गुरुत्वमा अहिले बुझिराखेको अथवा के छ स्थिति?
छैन छैन छैन, यो कस्तो भएको छ भनेदेखि अहिले दुइटै प्रमुख क्यान्डिडेटहरू न अहिले जुन प्रधानमन्त्री भने काङ्ग्रेसबाट गगन थापा, उताबाट चाहिँ नि बालेन शाह होइन, अब दुइटै चाहिँ नि एकदम पश्चिमाको नजिक भन्ने चाहिँ त त्यो इम्प्रेसन त आइरहेछ। अब साँचो हो होइन त्यो आफ्नो ठाउँमा होला होइन, तर बाहिरी इम्प्रेसन त त्यही आइसक्यो होइन। आइएनजिओहरूको चाहिँ नि प्रभाव भन्ने चाहिँ गगनमाथि र बालेनमाथि दुइटैमाथि छ यो अहिले।
यहाँलाई त्यही लाग्छ?
उनीहरूको तालसुर र बोलाइको हिसाबले हेर्दाखेरि त त्यो हो कि जस्तो त छ नि होइन।
जस्तो के के कुराले त्यो सङ्केत गर्छ यहाँलाई त्यही?
धेरै कुरा जस्तै अहिले भनौँ बालेनले चाहिँ बिआरआईको के रोक्ने भनेर भनेपछि त्यो भन्नु जरुरी थियो अहिले। त्यो त प्रश्न देखियो कि चाहिँ एमसिसीको पक्षमा र बिआरआईको विरुद्धमा हो, एमसिसी ल्याएकै बिआरआईको विरुद्धमा हो। यो त प्रश्न छ त्यहाँ होइन। यो नचाहिने भू राजनीतिमा हामी फसेको पनि यसैमा हो है। अमेरिकाले 50 करोड डलर दिन्छ भन्दैमा चाहिँ रुसको चाहिँ 13वटा प्रोजेक्ट नलिने, बिआरआई पनि नलिने भन्दाखेरि त हामी त असंलग्नताबाट त हटिसक्यौँ नि।
गगनको विषयमा चाहिँ
अब गगन थापाको पनि कस्तो आएछ भने त्यो विकिलिक्समा चाहिँ आइसक्यो, our asset भनेर त्यहाँ चाहिँ आएका अमेरिकन एम्बेसीले पठाएका चाहिँ त्यहाँ मेमोहरूमा त आएछ यो कुरो होइन। अब यसमा चाहिँ नेपाली काङ्ग्रेसको अहिले म यसमा चाहिँ सबैले ध्यान दिनुपर्छ। चुनाव अगाडि जुन यिनले चाहिँ के पत्र, घोषणापत्र, के पत्र भन्ने निकाले, अनेक कुरा भनेका छन् त्यहाँ होइन, मिठा तपाईँलाई यो गर्न भन्ने होइन। अब भन्न त सबैले भन्लान् त्यहाँ, तर त्यसको कुनै अर्थ किन हुँदैन भने है, त्यो पार्टीभित्रबाट चाहिँ डिस्कसन भएर अनेक तहबाट भएर निचोड निस्किएको घोषणापत्र भए त्यो मान्न मिल्थ्यो है। यो त चुनावको चाहिँ 10 दिन 15 दिन अगाडि चाहिँ नि होइन पार्टीको नेताले आफ्नो एउटा बुद्धिजीवीलाई राम्रो कलम चल्नेलाई लेख बाउ भनेर लेखाएको चिज हो यो होइन। यसको कुनै अर्थै छैन, कुनै अर्थै छैन क्या।
त्यसो भए नेपाल जस्तो राष्ट्र जो सैन्य रूपमा त्यति धेरै शक्तिशाली छैन, आफ्नो सार्वभौमसत्ता जोगाउनको लागि, आत्मनिर्णयको अधिकार जोगाउनको लागि हामीले लिनुपर्ने उपयुक्त नीति चाहिँ के हो त? अथवा
होइन, नीति त असंलग्न नै हो, त्यो लिच्छवीकाल, मल्लकाल, शाहकालमै भएको नीति चाहिँ यही हो कि। अब त्यसमा सबभन्दा ठुलो समस्या के आयो भने चाहे लिच्छवीकाल भन्नुहोस्, मल्लकाल भन्नुहोस्, शाहकाल भन्नुहोस् होइन, त्यहाँ चाहिँ नि राजाहरूले, अब राजा राम्रा होलान् नराम्रा होलान्, काबिल होलान् त्यस्तो काबिल नहोलान्, आफ्नो ठाउँमा छ त्यो कुरा है। तर एउटा कुरा चाहिँ के हुन्छ भने राजा भनेपछि त्यो देशको राजा हुन्छ, देश रहेन भने राजा रहँदैन होइन, र म मेरो सन्तति कसैको भविष्य छैन भन्ने त्यो एउटा शाश्वत सत्य चाहिँ हुन्छ क्या त्यहाँ, जबकि यो गणतन्त्रमा हुँदैन त्यो है। अब म हुँदैन भनेदेखि अब नोइडामा फ्ल्याट किनिसकेको छु, दुबईमा फ्ल्याट किनेको छु, गएर त्यहाँ बस्छु भन्ने हुँदो रहेछ क्या। समस्या कहाँ आउँछ भने नेपालको स्वार्थ हेर्ने कसले, कुन संस्थाले, मैले व्यक्ति भनिरहेको छैन, कुन संस्थाले है। अब त्यो झिक्दिने बित्तिकै अब हेर्नुहोस् होइन, अब जतिसुकै यहाँ चाहिँ ठुलो गणतन्त्र कुरो गऱ्यो भने अहिले सबभन्दा राज संस्था भएकै मुलुक जापान, बेलायत, स्विडेन, बेल्जियम होइन, नर्वे, स्पेन, क्याम्बोडिया, यी दुई ठाउँमा त फर्काउनु पऱ्यो नि राज संस्था। त्यत्रो नरसंहार भएको क्याम्बोडियामा स्थायित्व ल्याउनलाई राज संस्था फर्काउनु पऱ्यो। स्पेनमा चाहिँ यो फ्राङ्कोको त्यत्रो चाहिँ फासिस्ट डिक्टेटरसिपको पखाल्नलाई चाहिँ राज संस्था फर्काएर ल्याएको हो होइन। त भनेको मतलब के हो भने यो यसलाई संस्थाको हिसाबबाट, व्यक्तिको हिसाबबाट हेर्नु हुँदैन। सबभन्दा यिनी धनी राम्रो प्रगति भएको मुलुक त यिनै छन्। क्याम्बोडिया पनि अरू मुलुकभन्दा त हामीभन्दा त धेरै राम्रो काम गरिरहेछन्। हाम्रैले क्याम्बोडिया जस्तो हुनु पऱ्यो भने अस्ति एउटा लट आएका हो कि होइन त्यहाँ, होइन है, हाम्रा ओलीजी पनि त्यता पुगेका हो कि होइनन् होइन। त भनेपछि त्यत्रो नरसंहार खेपेको मुलुक पनि आखिर स्थायित्वमा आउँदो रहेछ। हामीहरूको गल्ती के भयो भनेदेखि हामीहरू चाहिँ पहिलो कुरो त नक्कलवादमा गयौँ। सुशासन होइन कि यो आवरणको प्रजातन्त्र भनिने या लोकतन्त्र भन्ने कुरा लिएर होइन, यो चुनावले हल गर्दैन कि यस्ता समस्या। चुनावमा चाहिँ त्यो ब्युटी कन्टेस्ट मात्रै भएको छ, नीतिको कन्टेस्ट त छैन नि हामी कता होइन। यो को राम्रो मान्छे, कसले राम्रो बोल्छ, होइन, कसो के छ भन्ने मात्रै आयो। तर त्यहाँ नीति के हो त?
यहाँले जुन राख्नुभयो नि, खास गरी राज संस्थाकै कुरा पनि राख्नुभयो, राज संस्थाकै विषय लिएर र 62-63 को परिवर्तनको विरोध गर्दै लगातार जनतासँग आफूलाई मतदान गर्नको लागि आग्रह गरिराखेको त्यो राप्रपा चाहिँ एउटा आकार ग्रहण गर्दै शक्तिको रूपमा सरकार निर्माण वा संविधान संशोधनसम्मै फेरि उसले पनि प्राप्त नगर्दै गर्दाखेरि यहाँले जुन राज संस्थाको कुरा ल्याउनु भयो नि, त्यो जनताले त्यति धेरै रुचि देखाइराखेको वा आकर्षण त्यतातर्फ होइन कि भन्ने खालको कि
सकेको छैन होइन। त्यो राप्रो होइन, दुईवटा कुरा हेर्नुपर्छ। राज संस्था भनेको राप्रपा होइन क्या, राज संस्था भनेको राप्रपाभन्दा माथि हो। प्रचण्डको पनि राजा हो, देउपा गगनको पनि राजा हो, ओली माधव नेपालको पनि राजा हो। यो पार्टीभन्दा माथि हुन्छ, पहिलो कुरा त्यो नबिर्सौँ। राप्रपाको समस्या के छ भन्दाखेरि चाहिँ नि उसले आफ्नो विश्वास अनुसारको काम गरेन क्या। आखिर एमालेसित गएर चाहिँ एमालेकै सूर्य चिन्ह लिएर कमल थापा चुनाव लड्ने होइन, लिङ्गदेन गएर ओलीसित साँठगाँठ गरेर चुनाव जित्ने भन्ने बित्तिकै यहाँ मान्छेलाई त शङ्का आयो। यो शङ्का कहाँबाट आयो भने पञ्चहरूको जुन पार्टी भन्छ नि त्यसलाई तिनीहरूले पञ्चायतै जोगाउन नसकेकाले के राज संस्था जोगाउला भन्ने चाहिँ त्यहाँ प्रश्न त आयो नि त त्यहाँ। किनभने त्यो बेला राजा वीरेन्द्रले 46 सालमा भनेको म सम्झन्छु, उनले कराएर भने त दरबारभित्रबाट आएको खबर हो होइन। त्यत्रो उथलपुथल हुँदा यत्रो पञ्चहरू थिए नि त त्यहाँ, where are the bloody panchas भनेर राजाले भनेको थियो अरे कि है। खै त आखिर त उनीहरू यति स्खलित भइसकेका रहेछन्, खालि पद ओगटेर पैसा खाएर बस्ने मात्रै रहेछन्। अब अहिले पार्टीहरूको हालत त्यही छ, यी ठुला पार्टीहरूको होइन, खालि चाहिँ पद ओगट्ने जाने, खासै काम भएको छैन। त्यसैले अरू पार्टीहरू उदाउन थालेको कारण स्वतन्त्रहरूले जित्न थाले। काठमाडौँमै बालेनले त्यत्रो जितेको, हर्क साम्पाङ गोपी हमालले जिते, कारण त त्यो हो नि।
यो जसरी अहिले भूराजनीति थप जटिल बन्दै गइराखेको, एकले अर्कोलाई चाहिँ त्यो प्रतिस्पर्धाबाट प्रतिद्वन्द्विता र प्रतिद्वन्द्विता पनि अब चाहिँ एकअर्काको त्यो शत्रुतातर्फ जुन उन्मुख छ नि, यो अवस्थामा चाहिँ नेपाल जस्ता राष्ट्रले आफ्नो, मैले अगाडि पनि भने नि, एउटा राजनीतिक नेतृत्वले पनि ध्यान पुर्याउनु पर्ने, जनताले पनि ध्यान पुर्याउनु पर्ने, हामी निर्वाचनको सन्निकट पनि छौँ, के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
अब यो यस्तो परिस्थितिमा अब आउन थाल्यो होइन, यो त समस्या त आइसकेको थियो हेर्नुहोस् है। हामीले त नक्कलबाज मात्रै गरे हो, बेलायती मोडल भने नै प्रजातन्त्र हो भन्यो, सुशासन भने के भन्ने हामीले बिर्स्यौँ। जबकि चीनले बिर्सेन, उसले सुशासन ल्यायो। त्यहाँ प्रजातन्त्र छैन तर सुशासन त छ नि होइन। 40 करोड मान्छेलाई उसले गरिबीको रेखाबाट माथि उठायो। भारतले सकेको छैन, अमेरिकाले सकेको छैन। अमेरिकामा गरिबी बढ्दो छ अहिले होइन। अब दुईवटा तिनवटा जागिर नभइकन पेटै पाल्न नसक्ने स्थितिको भएका धेरै अमेरिकनहरू छन् अहिले। बर्नी स्यान्डर्सले यो कुरा चाहिँ उठाइरहेछन् होइन। ओके, त हामी कहाँ चाहिँ कस्तो भने यो द्वन्द्व र समस्या त आइसकेको थियो होइन। बहुदल आएको केही वर्षभित्रै त्यो विरोधाभास देखिन थाल्यो। माओवादी द्वन्द्व पनि त्यसैले जन्मेको हो होइन। माओवादीले त अब माओवादै त्यागेर चाहिँ ऊ बजारवादमा लागिसक्यो, अर्कै कुरो थियो होइन। कति यिनीहरू चाहिँ कति आफ्नो सिद्धान्तप्रति आस्था विश्वास नभएका रहेछन् भन्ने त उनले आफै प्रमाणित गरे, त्यहाँ जानु पर्दैन। तर ठुला पार्टी भन्ने एमाले काङ्ग्रेसहरू भन्ने पनि आफ्नो सिद्धान्त राजनीति के हो भन्ने कुरा, हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ, देशभित्रै कसरी मिलेर जानुपर्छ, कतिपय कुराहरू चाहिँ नि प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर राख्नुपर्छ, अदालतलाई, प्रशासनलाई, पुलिसलाई भन्ने यो सबै बिर्से क्या यिनीहरूले। त्यसले गर्दाखेरि हाम्रो सङ्कट भनेको एउटा आन्तरिक चाहिँ नि क्षय र अविश्वासको सङ्कट एकातिर छ भने अब आएर यो भू राजनीतिको चाहिँ नि उथलपुथलले हामीलाई नराम्रो गाँच्नेवाला छ। त्यसबाट जोगिनलाई चाहिँ नि जानुपर्ने कहाँ हो भनेदेखि अस्ति राजाको सन्देशमा यो राम्रोसँग कुरा आएको थियो। ए बाबा पहिले कुरो यहाँभित्र हामी कसरी मिलेर जाने भन्ने कुरोमा चाहिँ नि एउटा सहमति गरौँ न, प्रतिस्पर्धा गर्दै गरौँला, कतिपय कुरामा के केमा गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ है। अहिले त प्रतिस्पर्धा पनि नीतिमा छैन, नेतामा छ होइन। ब्युटी कन्टेस्ट मैले भने नि होइन, यो त खालि को राम्रो को राम्रो बोल्ने होइन, कसले गिटार राम्रो बजाउँछ, कसले के गर्छ भन्नेमा मात्रै छ होइन। फेरि अर्को एउटा भन्नै पर्ने कुरो छ, म चाहिँ यो अहिलेको चुनावमा के डराइरहेको छु, मैले के सङ्केत पाइरहेको छु भने ठुला पार्टी काङ्ग्रेस एमाले नै भनौँ होइन, एमाले त अब माओवादी त अब विलय भएर अरूमा गयो, खै त्यसको खासै अर्थ छैन अहिले होइन। काङ्ग्रेस एमालेभित्र जुन विवाद भयो, ओली ओली विरोधी, देउपा देउपा विरोधी, ठुलो खेमालाई यसले पाखा लगाएर बसेका छन् पार्टीभित्र। देशको कुरो छोडौँ अहिले एकछिनलाई है। त्यसले गर्दाखेरि अहिले मैले के देखिरहेको छु भने हरेक पार्टी काङ्ग्रेसभित्र एमालेभित्र पनि अन्तर्घात चाहिँ नि योपालिको चुनाव चाहिँ अन्तर्घातको होइन एउटा चाहिँ नि ठुलो दृश्य सिनेमा हामीले हेर्न पाउनेवाला छौँ। किनभने ठुला नेताहरू जसले आफ्नो ठाउँमा जितेका थिए तिनले टिकट नपाएपछि तिनी के चुप लाएर बस्छन् त्यहाँ।
त्यो हराउनलाई फेरि के हुन्छ भने त्यसको मतलब चाहिँ नि गएर उसलाई यो घन्टीलाई राप्रपा होइन, तिनीहरू भित्र हेर्छन् त्यहाँ, चाहे स्वतन्त्र होला, चाहे घन्टी होला, चाहे राप्रपा होला, चाहे चाहिँ नि मधेस पार्टी कुनै होला, के गर्छन् अन्तर्घात गर्नेहरूले भनेदेखि त्यसलाई हराउनलाई अब हेऱ्यो यो यसको अलिक बलियो छ भने आफ्नो मान्छेलाई गएर यहाँ भोट हाल। यो कुरो हाम्रो त्रिपुरेश्वरमा भएको होइन गएको चुनावमा, हाम्रो रविन्द्र मिश्रलाई हराउनलाई माधव नेपाल र चाहिँ नि प्रकाशमानको साँठगाँठ भएर माधव नेपालले सबै एमाले भोट प्रकाशमानलाई हाल भनेपछि नै रविन्द्र मिश्रले हारे हुन्थ्यो त्यहाँ गएको चुनावमा। त यस किसिमको अन्तर्घातहरू चाहिँ नि प्रशस्तै हुनेवाला छ योपालि। अब यसले गर्दा के देखिन्छ भने हामी चाहिँ राजनीतिक रूपमा पनि भोलि चाहिँ महाविभाजित स्थितिमा जान्छौँ, जसले गर्दाखेरि यो बाहिरको सङ्कट, हामीलाई आउने भित्र सङ्कट, हाम्रो चाहिँ नि यो बाहिरबाट आउने चाहिँ रेमिटेन्समा चाहिँ नि अब के हुनेवाला छ, किन 30% हाम्रो चाहिँ नि ग्राहस्थ उत्पादन चाहिँ रेमिटेन्सबाट आधारित छ। असाध्यै डरलाग्दो कुरो हो यो होइन। त्यसमा भोलि चाहिँ माथि तल भइदियो भनेदेखि त यहाँ त ठुलो आर्थिक सङ्कट आउँछ, तेलले सङ्कट ल्याउँछ यहाँ, तेल नभएर।
त्यसलाई चाहिँ टार्ने हिसाबले नेतृत्व अगाडि बढ्नुपर्ने चाहिँ।
अब त्यो आउने हिसाबको नेतृत्व चाहिँ मैले यो चुनावले ल्याउन सक्ने देखिनँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भूराजनैतिक मामिला विज्ञ डाक्टर दीपक ज्ञवाली। उहाँसँग आज हामीले मध्यपूर्वमा बढिरहेको अशान्ति अनि त्यसको कारण र त्यसको सम्भावित परिणामकै विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।